आज यो अत्यन्त विषम परिस्थितिमा ल्याइएको यो बजेट एकातर्फ निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको छ भने अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको देखिएको छ। तापनि यो आएको बजेट सन्तुलित, विकासोन्मुख र अलिकति महत्वाकांक्षी पनि रहेको नेपाल चेम्बर अफ कमर्सबाट हामीले धारणा व्यक्त गरेका छौँ। बजेट देशको वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर यो राम्रो प्रयासहरू पाएको छ। व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ यो बजेट केन्द्रित रहेको छ। विगतमा जस्तो सरकारले नसक्ने योजना नगर्ने स्पष्ट नीति बजेटमा देखिएको छ। यो बजेटको एउटा ठुलो टर्निङ पोइन्ट हो। 3 करोडभन्दा सानो योजना बजेटमा देखिएको छैन। IT र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। सरकारले डिजिटल भुक्तानीबाट लाग्दै आएको भ्याट हटाएको छ। युवालाई विदेशी हुनबाट रोक्न 3% ब्याज दरमा 76 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। धेरै ब्याङ्क, यो डिजिटल ब्याङ्क स्थापना, विदेशमा लगानी खुला, होटल उद्योगमा कर सम्बन्धी समस्या समाधान उन्मुख, पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणबाट धार्मिक र सांस्कृतिक पर्यटन तथा पर्वतीय साहसिक पर्यटनको प्रवर्धन सम्बन्धी कार्यक्रमहरूले यो क्षेत्रहरूको विकासमा ठूलो सम्भावना देखिएको छ। हवाई टिकटमा लाग्दै आएको भ्याट अझै हटाइदिएको भए यसमा धेरै नै यो पर्यटन क्षेत्रलाई सहज हुन्थ्यो भन्ने पनि राख्न चाहन्छु। अब एउटा राम्रो पाटो के छ माननीय म अर्थमन्त्रीज्यूलाई, स्थल मार्गबाट आउने पर्यटकहरूलाई लक्षित गरी स्वागत तथा सेवा केन्द्र स्थापना गरिनेछ। यसको कार्यान्वयन धेरै चुनौतीपूर्ण छ। अहिले विदेशबाट आउने पर्यटकहरू हवाई र चेक जाँचको नाममा जुन बेइज्जत ढङ्गले व्यवहार गरिने गरेको छ, त्यसलाई अविलम्ब यो निर्देशनबाट, कडा निर्देशनबाट रोकिनु पर्ने देखिन्छ। जग्गा प्राप्ति र हदबन्दी सम्बन्धी कानुनको पुनरावलोकन हुने कुरा सराहनीय छ। उद्योग व्यवसाय, कृषिको व्यवसायीकरण र हाउसिङ अपार्टमेन्टका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न पाउने व्यवस्था अत्यन्तै सकारात्मक पक्ष हुन्। उत्पादनमूलक पर्यटन र निर्माण उद्योगका साथै आवास विकास कम्पनीहरूलाई सुलभ र सुलभ तरिकाले चालु पुँजी कर्जा उपलब्ध हुनाले यो क्षेत्रको विकासमा ठूलो सहजीकरण हुनेछ। यो मौद्रिक नीतिको पाठ भए पनि माननीय अर्थमन्त्रीज्यूले आँट गरेर यो वित्त नीतिमा राख्नुभएको छ। तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका वस्तु लक्षित निर्यात रणनीति अवलम्बन र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नेपालको गुणस्तर मापदण्ड निर्धारण तथा प्रमाणीकरण एवं सम्भाव्य खानीजन्य एवं नदीजन्य निर्माण सामग्रीको उत्खनन र प्रशोधन गरी आन्तरिक उपयोग र निर्माण गरिने व्यवस्था, तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका वस्तु लक्षित निर्यात नीतिले निर्यात प्रवर्धनमा ठूलो मद्दत मिल्नेछ। यो गुणस्तरको बारेमा जुन कुरा आएको छ यो अत्यन्त सान्दर्भिक हो। अहिले हाम्रो भारततर्फको निर्यातमा धेरै ठूलो समस्या छ। BSI, Bureau of Indian Standard, BIS हामीले लिनुपर्नेछ, एनएसलाई मान्दैन। यसलाई जुन यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरेर यसले धेरै सहजता दिने कुरा देखिएको छ। अब नयाँ क्षेत्रहरू भनौँ न, अब त्यत्रो सम्भावनायुक्त रहेको वन क्षेत्र र वन पैदावारको अहिलेसम्म पनि सदुपयोग हुन सकेको छैन, यसका सदुपयोग हुने कुराहरू छ। अब म एउटा राजस्वको लक्ष्यको बारेमा यो एउटा सुझावको रूपमा मात्रै माननीय अर्थमन्त्रीज्यूलाई राख्न चाहन्छु। 1315 अरब राजस्व उठाउने लक्ष्य राखिएको छ। प्रदेश तथा स्थानीय तहमा 582 अरब दिने पनि भनिएको छ। अब यो 582 अरबको स्रोतको व्यवस्थापनमा कति राखिएको छैन, न यो चालु खर्चबाट दिने हो कि पुँजी खर्चबाट दिने हो, यसले अलिकति अन्यलता दिएको। यसमा केही न केही राजस्वको लागि इन्डाइरेक्ट भनौँ न स्रोत त राखिएको छ। राजस्वको स्रोत राख्न हामीले यहाँ नकारात्मक छैनौँ, किनभने आर्थिक गतिविधि विस्तार जति हुन्छ त्यति राजस्वको स्रोत बढ्ने हो। तर स्पष्ट रूपले आइदिएको भए यो कन्फ्युजन पनि रहने थिएन भन्ने कुरा म माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अब वैदेशिक ऋण र अनुदान, अहिलेको भू राजनैतिक परिस्थिति जुन विश्वका ठुला राष्ट्रहरूबाट आउने सहयोगमा पनि कटौती भइरहेको छ, वैदेशिक र ऋण र अनुदान आउने सम्भावना कम छ। यसको लागि पनि यो माननीय अर्थमन्त्रीज्यूले एउटा विशेष पहल गर्नु नै हुनेछ। र 362 अरबको आन्तरिक ऋण उठाउने स्रोतको व्यवस्था यसले अलिकति अर्थतन्त्रमा चाप पर्ने जस्तो देखिन्छ। माननीय अर्थमन्त्रीज्यू, चेम्बरका महत्त्वपूर्ण सुझाव सम्बोधन हुने गरी यो बजेट आएको छ। समग्र मागमा कमी आए व्यवसाय सङ्कुचन भएको कारणले समस्यामा परेका उद्यमी व्यवसायीको कर्जाको पुनर्तालीकरण, थप कार्यशील पुँजी प्रवाह र ब्याज जरिमाना सहुलियत गरी व्यवसाय पुनरुत्थान गर्न सहजीकरण गरिनेछ। यो हामीले माननीय मन्त्रीज्यूलाई माग दिँदाखेरि मलाई राष्ट्र ब्याङ्कका एकजनाले तपाईँले यो मौद्रिक नीतिको माग वित्त नीतिमा किन दिनुभयो भने मैले अब 3 वर्षदेखि निजी क्षेत्रले यही मौद्रिक नीतिको कारणले ठुलो क्षति बेहोरिसकेको थियो, तर माननीय अर्थमन्त्रीज्यूले आँट गरेर यो कुरा बजेटमा राख्नुभयो। यसको लागि म माननीय अर्थमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो केवाइसी विवरणले पनि धेरै ठुलो समस्या गरिरहेछ, यसलाई पनि राष्ट्रिय परिचय पत्रसँग जोडिदियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन हरेसमेन्ट ग्राहकलाई गरिरहेछ यसको निराकरण हुनेछ माननीय मन्त्रीज्यू। अघि अब सहकारी क्षेत्रको लागि पनि एकदम राम्रो एउटा नीतिगत कुरा आएको छ। सहकारी क्षेत्रमा आवश्यक सुधार गर्न सहकारी संस्थाहरूको पुनर्गठन, कडा नियमन र बचतकर्ताको बचत सुरक्षण गर्ने योजना अत्यन्त सकारात्मक छ। आर्थिक क्षेत्र सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने विषय सकारात्मक छन्। उधारो कारोबार सम्बन्धी कानुनमा तर्जमा गरिने, दामाशाही ऐनमा संशोधन, ब्याङ्किङ प्रणालीबाट विप्रेषण आय भित्र्याउने र उत्पादनशील क्षेत्रमा लगानी प्रोत्साहन गर्ने र सार्वजनिक निकायबाट हुने सबै भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गरिने विषय सकारात्मक छन्। र ब्याङ्किङ क्षेत्रको खराब कर्जाको लागि जुन ब्याङ्किङ सम्पत्ति व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनीको यो हाम्रो निजी क्षेत्रले सुरुदेखि नै माग गरिरहेको छ। अब एउटा कुरा यो एक्जिम कोडबाट माननीय अर्थमन्त्रीज्यूले ब्याङ्क ग्यारेन्टी त हटाउनु भयो, तर धेरै नागरिकता नभएका व्यक्तिहरू पहिलादेखि नै लामो समयदेखि भारतबाट मात्रै आयात गर्न सुविधा पाइरहेका थिए। अब यो ग्यारेन्टी त हटाइदिनु भयो, उनीहरूलाई अब वाणिज्य विभागमा दर्ता भएको कारणले नै एक्जिम कोड पाइन्छ। त्यो दर्ता हुनको लागि नागरिकता चाहियो। अहिलेसम्म महानगरपालिकाबाट दर्ता गरेर पनि काम चलाइरहेका थिए। यदि यसमा पनि अलिकति सहुलियत दियो भने राजस्वको ठुलो स्रोत माननीय अर्थमन्त्रीज्यूका आउँछ। तपाईँको अब यो 6% आर्थिक वृद्धिको लक्ष्य र 5.5% को सीमाभित्र मुद्रास्फीति कायम गर्ने र सोही अनुसारको सहजीकरण गर्ने अब हामीलाई मौद्रिक नीति आउनुपर्छ। अर्थतन्त्रमा प्रभाव पार्ने तीनटा निकाय हुन्छन्। पहिलो योजना आयोग, मन्त्रालय र केन्द्रीय ब्याङ्क। यसपल्टको अहिलेसम्मको परिस्थितिमा हामीले योजना आयोग र अर्थ मन्त्रालयको बीचमा राम्रो समन्वय भएका पाएका छौँ। त्यसको लागि म हाम्रा योजना आयोगका उपाध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यही हिसाबले हाम्रो मौद्रिक नीतिमा पनि एकदम कोरिलेसन समन्वय भएर आइदियो भने हामी विश्वस्त छौँ कि आगामी दिनमा हामी देशको अर्थतन्त्र 6%लाई पुगाउनलाई हामीलाई कुनै असहजीकरण हुने छैन। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।